माइती घरमा न्याय माग्न गएका मान्छेले अर्कोलाई एमालेको अनुहार हो भन्दैमा यहाँ एमाले त भनेको थिएन मैले, त्यहाँ एमाले भनेर केही पनि बोलेको थिएन कि म केही शब्दै बोलेको होइन। तिनीहरूले गरेको नारा जुलुसमा मैले तिनीहरूले जे भने त्यही पछि पछि गयो भने हो, त्यति त्योभन्दा केही पनि होइन।
अब यिनीहरू जतिको अराजक होइन, यिनीहरू जतिको अन्धभक्त चाहिँ अब एमाले काङ्ग्रेस र यी माओवादीहरू हुने हो भने देश कुन अवस्थामा जान्छ होला? यिनीहरूले सोचेका छैनन् भोलि त्यो अवस्था आयो भने।
यी जेन्जीहरूले हिजो देशको आगो लाए होइन, अब भोलि के गर्छन्? यस्तै भने देश झन् खत्तम हुन्छन्, झन् यस्तो छाडा बोल्यो भने, छाडा गर्यो भने अरू बच्चाहरू पनि भोलि बलात्कार। ऐ के भनेर लेख्यो भने तेरो छोरीलाई पनि बलात्कार गर्छु भनेर लेख्यो कि यहाँ मान्छे आएर तेरो छोरीलाई पनि बलात्कार गरेर मार्ने भनेर लेख्यो।
कुन हिम्मत भएको रहेछ त्यो आओस् न। तपाईँको हाम्रो बच्चाको लागि एउटा नानीको लागि जानुभएको त हो नि हजुर। हिजो के झन्डा ओढेर जानुभएको थियो र?
होइन, गर्छु गर्छु भने गर्न नसक्ने भन्ने छैन नेपालमा, गर्छन् पनि।
यिनीहरूले मेरो छोरीलाई बलात्कार गर्छु भनेर लेख्यो डायमन्ड भन्ने आइडीले। अघि चाहिँ वार्ड सदस्य भन्ने भाइ हुनुहुन्थ्यो, अरू पनि त्यो हड्कुन बहिनीहरू पनि थियो, धेरैजना मान्छेहरू हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो हेर्नु सक्नुहुन्छ।
किनभने बच्चाहरूलाई त्यस्तो गर्नलाई बानी परेकाहरूले त गर्छन् पनि।
त्यसकै खानदानी थियो होला त्यो मान्छे, के अरे अस्ति बलात्कार गरेर मार्ने मान्छे, त्यसकै खानदानी आफन्त थियो होला, त्यही हो।
यिनीहरूकै पार्टीको यिनीहरू यी खरानीहरूकै मान्छे हो त्यो बलात्कार गर्ने। नभए अरूलाई त्यो उपद्रव आउँदैन,
त्यो जेनजी त्यही खरानीकै हो क्या।
त्यही तिनीहरू जेनजी त 10-12 जना केटी र केटा भएर उफ्रिएका त नि, अरू त्यत्रो हजारौँ थियो त्यहाँ, अरू पनि त उफ्रिन्थ्यो होला नि।
यिनीहरूकै हो त्यस।
म केही गल्ती बोलेको भए मिडियाले कति ल्याउँथ्यो होला ल भन्नु त।
त्यो
हिँड्ने बेला पनि साह्रै दुःख दिएर म बोलिदिएको, म यो नानीको न्यायको लागि आएको
त्यो बल
जेएनजी होइन क्या दिदी, हिजोको त्यो जेएनजी होइन, त्यो पार्टीको त्यो खरानी धसेर आएको, त्यो खरानी घुम्टो ओढेर आएको।
हो, दोषीलाई फाँसी दिनुपर्छ, त्यति बोलेको छु म।
जेएनजीले त्यस्तो गर्दै गर्दैन। जेएनजीले के हेर्छ थाहा छ तपाईँलाई? असली जेएनजीले यो कुन तरिकाले आएको छ, यो कुन भाषामा बोल्दैछ, यो कुन मान्छे हो भनेर चिनिहाल्छ नि जेएनजीले। ती सबै खरानी धसेर आएका मान्छे
कतिजना बहिनीहरूले के यस्तो भनेर आज एउटा दुईटा बहिनीको भिडियो हेरेँ, त्यो दिदीलाई मैले पनि चिन्दिनँ, जुन आमा भनेर आमाको छोरीको न्यायको लागि जाँदा तपाईँहरूले त्यस्तो हरकत गर्नुभएको छ, कस्तो राम्रो शब्दले बोलेर हाल्नु भएको कि धेरैजना महिलाहरूले मैले देखेँ है। अब आइस आरएल भन्ने बहिनीले पनि मलाई धेरै कन्टेन्ट बनाउनुहुन्थ्यो, तर हिजोको केसमा उहाँले पनि काने दिदीलाई मैले यस्तो गर्छु भनेर
आफू भाइरल हुनलाई, आफ्नो भ्युज जानलाई काने दिदी भनेर तपाईँलाई युज गरेका हुन् कि, नत्र आफ्नै कन्टेन्ट बनाउँथे नि।
अब यिनीहरू अब यिनीहरूको
होइन, हिजो अस्ति शराब थिए बल्ल खाइस् भन्थे, मरेको केसमा आइसाले त्यस्तो गरिन भन्न खोजेको कि।
यिनीहरूको बुढीको कानै छैन, यिनीहरूको बुढीको नाकै छैन।
अनि तपाईँले ब्लक गर्नु भएको थिएन, अनै गर्नु भएको रहेछ त, हेर्नु हुँदो रहेछ त लुकी लुकी।
यिनको बुढी अब बिना काने होली नि त, यिनका दिदीबहिनी बिना काने होलान्।
एमाले भन्दैमा तिनीहरूले चाहिँ मलाई राजनीति तरिकाको कुरा गर्न गएको होइन, तिनीहरूको के रहेछ विचार भने एमालेलाई नजिक पर्न नदिने र भोलि चाहिँ एमाले यस्तो दुःख पर्दा पनि रोडमा कोही पनि निस्केन भन्ने पार्नको लागि गणेश नेपाली मर्दाखेरि के गरे, एमाले उक्साएर आन्दोलन गरेको भने नि त, त्यही गर्नको लागि एमाले निस्किँदै निस्किएन रोडमा भनेर पार्नको लागि एमालेलाई देखि नसकेको र घन्टीकाले नै त्यहाँ मान्छे पर्न नदिएपछि बच्चाहरूले न्याय पाउँदैन, बच्चाको आमाले न्याय पाउँदैन के अरे, अरू गतिला मान्छे त्यहाँ पर्नै दिनु भएन नि त, घन्टी मात्रै सबै सध्य त छैनन् नि त त्यहाँ त।
Continue on Kanaruka Street for 1 kilometer.
स्टन कति जानेको क्या, स्टन कति जानेको हो अब उता।
म देखेपछि त एमाले किन आई भन्ने भोलि पर्छ, यो पनि गाई थिएँ एमाले पछिबाट आएको भन्ने भन्नुपर्छ।
हो। स्थानीय तहमा यिनीहरूको पत्ता साफ हुन्छ। त्यहाँपछि अब अर्को चुनावमा चाहिँ हाम्रो केपीमा सक्रिय भएर हाम्रो दुई तिहाई आएपछि यिनीहरूलाई कहाँ लगेर चाहिँ टुँडी खेलमा ल्याएर तराईमा
होइन, स्टन कति यहाँ हेर्नु न, त्यहाँ वार्ता
पाजी कि पाजी पाजी।
राँगा कुट्ने दुवालीले चाकै चाकमा हानेपछि अनि बल्ल यिनीहरूको चाहिँ बुद्धि दिमाग आउँछ। यिनीहरू अहिले पुरै कब्जा गरेका छन्, सामाजिक सञ्जाल कब्जा गरेका छन्, अड्डा अदालत सबै पुलिस प्रशासन सबै कब्जा गरेका छन्, सबै यिनीहरूको हातमा छन्। हामीले केही बोल्यो भने झ्याप्प समात्ने, लाने, बोल्न नदिने, मुखमा बिर्को लाउने, यिनीहरूले अहिले यो व्यवहार गरिरहेछन् नि। तिमीहरूको पनि पालो आउँछ, उल्टा दिन सबैका
त्यहाँ
900 जना हुनुहुन्छ, यो रेणुका
चल्छन् र।
यिनीहरूले
फेन्सी कलेक्सनलाई सबैले फलो गर्नु त, राम्रो मान्छेले मात्रै है।
कति कति धेरै स्टन जानेको क्या हेर्नु न। हिजो त्यो वार्ता बस्दा नि त्यो उसको त्यो मृतक बालिकाको बाबुआमालाई माथि राखेर पुरा जुत्ता लाएर पलेटी कसेर बसेको छ गृहमन्त्री। त्यो कति स्टन जानेको यिनीहरू।
देखाउन ठुलो मान्छे भएर भुइँमा बस्यो भन्नलाई हामीलाई केही फरक पर्दैन, भुइँमा बसोस् कि कुर्सीमा बसोस् मलमा बसोस्, हामीलाई केही पनि भन्नु छैन कि, तर व्यवहार चाहिँ गतिलो गर्नु पर्यो कि। माइती घर मण्डलामा आफै नाटक गरेर चर्तीकला गरेर हिँडेकालाई अगाला मार्ने त्यो सुदन गुरुङले। मलाई चाहिँ तरकारी लिन जाँदा 5-7 चोटि त पुलिस लिएर गएर तरकारी ल्याएँ मैले, हेर्नुहोस् है, वैशाखमा चैतमा।
अनि तरकारी लिन जाँदाखेरि पुलिस चाहियो भनेर सम्झिनु तपाईँहरू।
अनि मलाई चाहिँ अलिकति पनि सहानुभूति दिन आए त्यो सुदन गुरुङ हाम्रो देशको राष्ट्र के अरे गृहमन्त्री मेरो पनि होइन र त्यो, त्यसले मलाई कहिले सहानुभूति दियो नातिनो। अहिले चाहिँ यस्तै परिवेश छ, छाडाहरूले गरे रोक्न सकिएन भन्न सक्यो, आफै चमत्कार गरे होटलमा सुत्दै हिँडेकाले अनि त्यहाँबाट अँगाल मार्न गएको छ त्यो सुदन गुरुङ देख्नु
एउटा नारीमाथि कतिसम्म अत्याचार गर्छ हो, अपराधी हो। तिमीहरूको दिन कहिलेसम्म यसरी चल्छ जस्तो लाग्छ तिमीहरूलाई?
एउटा व्यवसाय गरेर खान दिएन मलाई, ल हेर्नुहोस्।
त्यो त्यो माइती घरमा डेढा जमाएर बस्ने त्यो लाउरी भैँसी को रहेछ, कुन रहेछ त्यसको?
तिमीहरूलाई बाइचान्स कल्पना गर त, एकचोटि सोच त, भोलिका दिनमा चाहिँ तिमीहरूले यसरी खेदो गर्दै
अरूको चाहिँ कुरा नगर्नु है दिदी, अरूको कुरा नगर्नु।
जाँदाखेरि
मैले
मैले हिजोको भिडियो नि
बाइचान्स हाम्रो
अर्को कुरै गरेँ होइन कि मलाई त्यो
हेरेन, मलाई केही
रेणुका दिदी चाहिँ
माइती
पनि थाहा
भोलि
घरमा बस्नेले
छैन।
कुनै पनि एउटा मन्त्रालयको मन्त्रालय सम्हाल्नु भयो भने के हुन्छ तिमीहरूको हालत, हविगत के हुन्छ, कल्पना
जमाएर बस्नेले रन्डी फुडी भालु भन्दा नि मैले त्यसलाई केस हाल्न पनि गइनँ के।
ए रेणुका दिदी, अरूको व्यक्ति नाम
गर त।
होइन, माइती घर मण्डलामा बस्ने त्यो दुई चारजना बहिनीहरूले मलाई चाहिँ रन्डी फुडी भालु भन्ने कि एकजनाले भिडियो नै छ ऊ बोलेको, उनीहरूलाई मैले केही पनि भनिनँ कि, किनभने
लिएर चाहिँ कुरा नगर्नु।
हेर्दै गर साथी हो, इतिहास दोहोरिन्छ।
कतिसम्म भन्दो रहेछ त मलाई भनेर।
भोलिका दिनमा त्यहाँ सोभिता गौतम भए ठाउँमा हाम्रो रेणुका दिदी नहोला भन्न सकिँदैन, बुझ्नुभयो नि? तिमीहरूलाई त्यतिखेरको हालत के हुन्छ भन्ने कुरा कल्पना गर, एकचोटि सोचेर बस, त्यतिखेर तिमीहरूको चाहिँ हविगत के हुन्छ भन्ने कुरा।
हेलो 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 हेलो, नमस्ते सबैजनालाई।
सपना देखेर बस।
नमस्ते सबैजनालाई।
नमस्ते।
म दुई शब्द बोल्छु अनि जान्छु ल।
हस् हस् जानुहोस्।
भोलि सुदन गुरुङको ठाउँमा हाम्रो रेणुका दिदी हुँदाखेरि तिमीहरूको हविगत के हुन्छ, तिमीहरूको हालत के हुन्छ, तिमीहरूलाई टुँडी खेलमा ल्याएर चाहिँ कसरी दुवाली हान्नुपर्छ अनि थाहा हुन्छ।
सुदन गुरुङ बालेन त्यो कुरा छोडिदिनु कि होइन। हेलो सर, यसो बोल, यसो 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 मिनट बस्दिनु न,
विचार गर, अहिले मजाक नसम्झ, मजाक नगर।
यसो मिनट बस्दिनु न। म दुई शब्द बोल्छु अनि त्यसपछि जान्छु कि।
हस् ल बोल्नु ल।
तपाईँले अहिले बालेन सुदन यताउति भन्नुभएको छ होइन, ठिकै छ, यो नानीको लागि बोल्नु भएको छ, मैले त्यो नराम्रो भनेको छैन, राम्रो हो, एकदम बोल्नुपर्छ होइन, सबैले उठाउनुपर्छ आवाज। त्यो म पनि मान्छु, म पनि उठाउँछु होइन, म आफै पनि डिबी हालेर हिँडेको छु, त्यो न्याय चाहिँ पाउनुपर्छ। हिजोको दिनमा त्यो निर्मला पन्थ चाहिँ त्यति बेला त केपी ओली थिए, त्यति बेला चाहिँ तपाईँहरूले यो आवाज चाहिँ किन उठाउनु भएन त?
ए भाइ,
तपाईँ आवाज दिएर हामीले आन्दोलन
अहिलेसम्म खै त?
ए भाइ, ए भाइ, यहाँ सुन, यहाँ सुन, यहाँ सुन,
गर्न हिँडेका थियौँ, अहिले जुन
ओ
ए
परिस्थिति आयो त्यही कुरा बोलिरहेको
सुनिरहेको
केपी त्यही यहाँ सुन,
छ हामी।
छु, सुनिरहेको छु, बोल्न दिन्न, बोल्न दिन्न, सक्नु दिन्न
यहाँ तिमी चुप
अहिले हामी
पहिला,
लाग।
काठमाडौँ छ, हामी चाहिँ
त्यही हाम्रो कुरा
बोल्न
लमजुङ बस्दा पनि हामीले
सुन।
दिन्न, बोल्न दिन्न,
अब ल
त्यसको विरोध गरे हो।
त्यो बिचमा टोक्ने होइन नि त,
हामी
डिबेट यहाँ गर न
बोल्न
लमजुङ थियौँ उतिखेर,
मसँग।
दिन्न पहिला।
म
केपी ओली प्रचण्ड
तपाईँहरू
लमजुङ बसेको थिएँ, म काठमाडौँ
सेलेले
बोलेको मैले बहुत धेरै
46
गर्न सकेनन् भनेर
सुनिसकेँ क्या,
वर्ष भइरहेको।
तिम्रो बारेमा आएको हो, अरूले सकेनन् भनेर गर्न आएको हो।
देश जलाएर
गर्न
तिम्रो दुई तिहाई छ,
होइन,
आएको त गरिरहेको छ त हौ,
76जना मारेर
क्वेसन
कति गर्नु
पार्टी हो
गरिरहनु भएको छ त,
के गरेछ?
त्यो
क्वेसनको एन्सर दिनु।
थाहा छ?
उति बेला।
76जना मारेर देश जलाएर केपी शर्मा ओलीको सत्ता ढलाएर आएको पार्टी हो यो।
अहिले भर्खरको भर्खर कानुन चेन्ज गर्दा मिल्दैन होला,
यो ठुलो कुरा गर्छौ
भर्खर भर्खर त कानुन चेन्ज
अरूले गर्न सकेनन्
निर्मला
गर्नु त मिल्दैन होला।
भनेर,
पन्तको
अनि त्यो के तपाईँको भाइ त्यो ठाउँमा निर्दोष छ भने तपाईँको
अरूले सकेन भने तिमीलाई दुई तिहाई दिएको, दुई तिहाई।
हो।
तिमीलाई
भाइलाई यत्तिकै दुनियाँले हो भन्दैमा अनि तपाईँको भाइलाई झुन्डाइदिनु?
त्यति बेला निर्मला पन्त मरेको होइन, मारे, एमाले बलात्कार गरे।
निर्मला पन्तहरूले न्याय पाएन भनेर दुई तिहाई दिएर पठाएको हो।
त्यति बेलाको ल्याउन त समातेर लिएर आऊ, कसलाई फाँसी दिनुपर्छ म दिन्छु फाँसी।
ए भाइ, ए ब्रदर, एकछिन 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 म बोल्न दिन्न, एकछिन बोल्न दिन्न,
दुई तिहाई दिएको हो तिमीलाई। त्यो लम्बाइ चौडाइ कुरा नगर न, तिमीलाई दुई तिहाई किन दिएको?
त्यति बेला लम्बाइ चौडा कुरा किन गर्नुहुन्छ?
एकछिन बोल्न दिनु, बोल्न
76जना मारेर आएको
कस्तो बोल्न दिनु?
दिन्न, मेरो कुरा सकिनु अनि तपाईँहरूले भन्नु, म पछि
केपी शर्मा ओलीले।
निर्मला पन्तहरूले न्याय पाएनन् भनेर तिमीलाई दुई तिहाई दिएको हो।
आवाज दिन्छु नि त।
निर्मला पन्तहरूको फाइल खोल्छौ भनेर दुई तिहाई दिएको हो। कहाँ पुग्यो तिम्रो निर्मला हत्याकाण्डको फाइल?
ए तपाईँहरूले चाहिँ खोल्न सक्नु भएन नि, एमालेहरूले खोल्न सक्नु भएन।
अनि तिमीलाई दिएको नि त खोला भनेर के हेरेर बसेछौ अहिलेसम्म?
ल बिस्तारै बिस्तारै गरिरहेको छ त हौ।
अहिले जाउँ न त, एमाले गरेको रहेछ बलात्कार भने निर्मला पन्तको बलात्कार ल्याऊ न, हामी फाँसी दिन्छौँ।
तपाईँको यो यत्रो वर्षमा नगरेको अनि हामीले हाम्रो चाहिँ 4 वर्षमा 4 महिनामा गर्नुपर्ने सबै कुराहरू।
तिमीहरूलाई अरू तिमीहरूलाई एमाले काङ्ग्रेस माओवादीले गर्न
केही पनि न्याप्दैन, पोहोर भदौ देऊ एमालेको सत्ता ढलाएर तिम्रै कब्जामा आए, एक वर्षमा के गर्यौ त? के
ए
सकेनन्
न्यापेको छौ?
अलिकति टाइम वेट गर्नु हौ,
भनेर तिमीहरू नारा भताएर आएको होइन?
के न्यापेको
टाइम वेट त गर्नु, वेट त गर्नु। यतिकै कानुनहरू
होइन? पोहोर भदौ
एकलौटी एक
यतिकै त्यो कापीको पान्ना पल्टा जस्तो होइन नि त,
देऊ सत्ता ढलाएको होइन तिमीहरूले? के गर्ने?
के
यहाँ
कानुनहरू कापीको
विषयमा
सुन,
पल्टा जस्तो पल्टाउने होइन नि त।
बोलिरहेर चिच्याएको होला नै यसो गरेर यत्तिकै।
ठुलो कुरा गर्छ।
तिमीलाई तिम्रो सभापतिले हाम्रो एकलौटी सरकार
ए दाइ, तिमी त तिम्रो छोरीहरू छ भने तिम्रो छोरीहरूलाई त्यो ठाउँमा राख हौ।
पोहोर तिमीहरूले यही भदौमा, यही
बनेको दिन विदेशको
ओ दाइ,
साउन भदौमा
गल्ली गल्लीमा पम्फलेट
तिम्रो छोरीहरू छ भने
जेनजी आन्दोलन गरेर
टाँसेर 100
तिम्रो त्यो ठाउँमा राख निर्मला
केपी शर्मा ओलीको सत्ता ढलाएर
युवाहरू
पन्तको।
आएका कुकुरहरू हो,
नेपाल फर्काउँछु होइन
त्यो यत्तिकै
छाडा कुकुर।
फर्का।
त्यो एमालेको यताउति गरेर नभए न्याय चाहिँ हुनुपर्छ सबैलाई।
सार्वजनिक ठाउँमा चाहिँ तिमीहरूको घन्टीको पारा हिजो देखायो नि, तिमीहरूको असली रूप ऐना हेर्नु पर्दैन, तिमीहरूको
त्यो पार्टीगत चाहिँ नआऊ है,
तिमी
असली रूप हिजो सार्वजनिक ठाउँमा देखाएको
पार्टीगत चाहिँ नआऊ।
पार्टीगत तिमी को अन्तर्गत आइरहेछौ?
छौ त।
तिमी खराने भएर आइरहेछौ नि होइन?
कोही आफ्नो, म कोही आफ्नो, म उति बेला पनि म यहीँ थिएँ, उति बेला नि म उति बेला पनि विदेशमै थिएँ, अहिले पनि विदेशमै छु।
तिम्रो सभापतिको सरकारी ठगेको पैसा सरकारी ठगबाट जोगाउनलाई जीपी र छविलाई जोगाउने तिमीहरू होइन?
ए के लाग्छ तिम्रो केपी ओलीले चाहिँ ठगेन जस्तो लाग्छ?
ठगेर लडेर राख नि त, केपी ओलीलाई लडेर राख, जाऊ
तिमीहरू अरूले ठग्यो भने तिमीहरू पनि ठग्ने, अरूले ठग्यो भने
ए के लाग्छ तिम्रो
केपी ओलीलाई
लडेर हाल्नु न,
केपी ओलीले
लडेर राख न त,
दुई तिहाईको सरकार छ त, दुई तिहाईको
ठगेन जस्तो लाग्छ?
लडेर हाल न, जाऊ,
सरकार छ, लडेर
ए
दुई तिहाईको सरकार छ।
हाल्न।
गाइजहरू, तिमीहरूको सत्ता शक्ति पुलिस प्रशासन अदालत सबै तिमीहरूको कब्जामा छ, तिमीहरूको नियन्त्रणमा
दुई तिहाईको हो ब्रदर, कानुनमा जानुपर्छ नि त, नियममा जानुपर्छ। यत्तिकै ए यसलाई फाँसी
हे
छ, तिमीहरूको हातमा छ।
दे, उसलाई फाँसी दे, यसलाई
तेरिके यहाँ चिच्याएर के
अब गर न, के के गर्छौ
तेरो
मार, यसलाई
हुन्छ?
दुई तिहाई
गाड
त, फाइल
यहाँ
भनेर हुन्छ
खोल, के
के को लागि त?
र?
तेरो
के गर्छौ गर।
चिच्याएर के
दुई तिहाई सबै माओवादीको लुकान सब, तेरो
नियममा जानु पर्यो, नियममा।
खैरो खनेर के हुन्छ?
दुई तिहाई के काम? तेरो दुई तिहाई के को लागि हो सरकार?
त्यही त नि,
नझार्नु नझार्नु, बोल्न दिनु।
इतिहास दोहोरिन्छ साथी, इतिहास दोहोरिन्छ, हेर्दै गर। बाइचान्स चाहिँ भगवान् दाइना भएर भोलि फेरि हाम्रो केपीमालाई प्रधानमन्त्री बनाएर रेणुका दिदी जस्तालाई अगाडि बढाएर चाहिँ सुदन गिरीका ठाउँमा राख्न सक्यौँ भनेदेखि नि तिमीहरूलाई टुँडी खेलमा ल्याएर तिमीहरूलाई चाकामा कसरी द्वाली हान्नुपर्ने, कसरी ठाउँ लाउनु पर्ने भने त्यतिखेर याद गर, त्यतिखेर कल्पना गर।
होइन, यिनीहरूलाई मात्रै बोल्न आउँछ यिनीहरूको।
सधैँ एउटै रफ्तारमा चल्छ भन्ने छैन के, बुझ्यौ नि?
होइन के तिनीहरू जहिले पनि गणेश नेपाली मर्दा पनि के भन्यो भने, गणेश नेपाली मर्दा पनि के भने यिनीहरूले थाहा छ
राम्रो काम गरोस् एमाले।
त्यतिखेर कल्पना गर त तिमीहरूको हविगत के हुन्छ, तिमीहरू कहाँ भाग्नुपर्छ, तिमीहरू कुन दुलामा गएर बस्नुपर्छ, त्यतिखेर तिमीहरूले सम्झिनेछौ।
कि एमाले उक्साएको अरे, एमाले मर्न पठाएको भन्यो के। हामीले दुखी गरिबको कुरा गर्नै नआउने रे एमाले कुकुरहरू।
गणेश नेपाली
नहोला भन्न
पोहोर
मर्छ।
सकिँदैन। हिजोको दिनमा सुदन गुरुङ त्यो पानी बोक्दै हिँड्ने मान्छे होइन।
76जना मान्छे मारेका यी रासपाकै नेताहरू लगायत मिलेर 76जना मारेर केपी शर्मा ओलीको सत्ता ढलाएका कुकुरहरू यिनीहरू।
यहाँ सुन, यहाँ यसो गरौँ है, यिनीहरू के भन्छ, गणेश नेपाली मर्छ, एमाले काङ्ग्रेस माओवादीका मान्छेले मर्न पठाएको भन्छ, ग्यास बजारमा ग्यासको सर्टेज हुन्छ, एमाले काङ्ग्रेस माओवादीले लुकायो भन्छ।
गाइस मलाई फलो गरिदिनु तपाईँहरू सबैले बरु यो हल्ला सल्लाहमा नहिँड यार।
अनि यिनीहरूले गर्न खोजेको भन्न के गर्न खोजेको तिमीहरूले अन्धभक्तहरू?
यिनीहरूलाई ए ब्रदर अहिले यहाँ सुन्नु, अहिले त सांसद भवनभित्र पसेका मान्छेहरू त नबोल्नको शैली छ। एउटा कसैले बोलाउने बोतल उचाल्छन्, कुर्सी उचालेर हान्न खोज्छन्। अराजक कहाँसम्मको गरिमामय संसद भनेको के हो, कस्तो थलो हो, कसरी बोल्नुपर्ने, के योगदान छ त्यहाँ,
ए लिम, ए
है
केही थाहा सबै सुन्नु, सबै चाउचाउमा परेका कुपन
लिम हजुर, त्यो त यस्तो हो नि त, हातमा जे जे छ त्यही त्यही लिएर उठाउँ भने हो नि त।
कुपन पर्या हुन् होइन सर।
कोपन जस्तो हो नि क्या, कुपन।
यस्तो यस्तो अब एउटा देशको कार्यकारी मान्छे, प्रधानमन्त्री जस्तो मान्छे संसदको रोस्टमबाट नेपालले पनि भारतको जमिन मिचेको रहेछ, मैले प्रधानमन्त्री भएपछि भर्खर थाहा पाएँ भन्छ।
यी अहिले सबै चाउचाउमा परेका कुपन जस्तो छ नि त।
182 ती ढ्याप ढ्यापहरू ढ्याप
केही बोल्दैन।
बिचरा हिजो आन्दोलनमा पनि
ढ्याप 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 पार्छ। अनि ती
सुन्नु न,
लखेटे रे यहाँ टिकटकमा नि कहाँ गएर
अन्धभक्तहरू चाहिँ अब बालनलाई
सुन
बस्छन् यार यो दिदी छ्या।
कसरी चाहिँ बालनको बोली सही साबित गराउने कसरी भनेर अनि प्रमाण नेपालकै विरुद्ध प्रमाण जुटाउन लाग्छ।
आयुष, आयुष भाइ सुन्नु न, त्यो बालेनले नेपालको भूमि मिचेको छ भन्दा केही भनेन। मैले बिहान के भने हिजो म पार्टीको चिन्ह लिएर गएको होइन, सिर्फ बच्चाको लागि गएको भन्दाखेरि र बच्चै आउन छ र सरकारले 10 लाख दिएर सहमति गराउँछ भने मैले पनि बच्चालाई 10 लाख दिन्छु, बच्चाको आमालाई 10 लाख दिन सकिन्छ होइन, सके।